ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि इन्दिरा एकादशी 2023 को यही अक्टोबर महिनाको 11 तारिक र सन् 2023 को र विक्रम सम्वत 2080 साल असोज महिनाको भोलि 2080 साल असोज महिनाको तपाईँको 23 गते मङ्गलबारको दिनमा पर्न गइरहेको इन्दिरा एकादशी। मैले यसको पूजा विधि विधानहरू र व्रत बस्न सक्ने नसक्नेले के गर्ने र विशेष रूपमा के के गर्नुपर्छ भन्ने यो सम्पूर्ण जानकारीहरू लिएर यहाँहरूका बीचमा म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे। सबैको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको म कामना गर्छु। दर्शकवृन्दहरू, तपाईँको सबैको दिन शुभ रहोस् र पितृपक्षमा पर्न गइरहेको इन्दिरा एकादशीको दिन निकै शुभ, निकै महत्त्व मानिएको छ र हिन्दू क्यालेन्डर अनुसार यस अश्विनी कृष्ण पक्षको पितृपक्षको एकादशीको दिन व्रत गरिन्छ र हामीले भगवान विष्णुको पूजा गर्ने, पितृहरूका लागि स्मरण गर्ने, कौवा गाई कुकुरलाई रोटी खुवाउने र पिपलको वृक्षमा जल चढाउनाले र दियो बाल्दिनाले पितृहरूले समेत मोक्ष प्राप्ति गरेर पितृहरूले आशीर्वाद दिन्छन्, स्वर्गमा प्राप्ति गर्दछन् र पितृ दोषबाट पनि मुक्ति हुनुका साथसाथै समृद्धि सुखहरू प्राप्ति हुने गर्छ, जनविश्वास रहेको छ। दर्शकबिनहरू, अब यसै गरी इन्दिरा एकादशीको तपाईलाई मैले विशेष रूपमा आज पूजा विधि विधानहरू विशेष रूपमा दिन गइरहेको छु। भोलि मङ्गलबारको दिन परेको छ र सबैभन्दा पहिला एकादशीको व्रत गर्दाखेरि तपाईले एक दिन अघि नै आखिर आजबाट नै तपाईले विशेष रूपमा व्रतको नियम पालना गर्नुपर्छ। शारीरिक सम्बन्ध, सेक्स, जुठो खाने, माछा मासु खाने यी कुराहरू त्याग गर्नुपर्छ र यसै गरी तपाईको लागि शिर नुहाइधुवाइ गर्नुपर्छ, स्नान गर्नुपर्छ र शुद्ध बस्नुपर्छ र स्वयंमा तपाईको लागि स्वयंको आफूलाई साथ व्यवहारहरू पनि राम्रो गर्नुपर्दछ। एकादशीको व्रत गर्ने र लिने व्यक्तिहरूले विशेष रूपमा सूर्य उदयभन्दा अगाडि उठेर नुहाइधुवाइ गरेर आफ्नो दिनचर्यामा तपाईले पालना गर्नुपर्छ र समाप्त गरी सफा ताजा लुगाहरू लगाउने, घरलाई सफा गर्ने, फोहोर नगर्ने, भगवान विष्णु शालिग्रामको पूजा गर्ने र त्यसपछि भगवान श्री सूर्य नारायणलाई जल चढाउने, त्यसपछि पूजा स्थलमा सफा गर्ने र एक पहेँलो कपडा लिने, एक कपडाहरू बिछाउने, त्यहाँ भगवान विष्णुको मूर्तिहरू राख्ने पिर्कामाथि राखेर त्यसपछि चाहिँ तपाईले साथमा एकादशीको व्रतको प्रतिज्ञा गर्ने र विधिपूर्वक भगवान विष्णुको लक्ष्मीको पूजा गर्नुपर्छ र भगवान विष्णुलाई पञ्चमित गङ्गा जल जलले स्नान आदि गराउनु पर्दछ र त्यसपछि पहेँलो चन्दन, पहेँलो फुल, धूप, दीप, प्रसाद, फलफुल, तुलसीको पात अर्पण गर्नुपर्छ र यसपछि भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय 108 पटक जप गर्नुहोस् र विष्णु सहस्र नामको पाठ गरेर गीता पढ्नुहोस् भगवत र त्यसपछि क्षमाको लागि परमेश्वर भगवान विष्णुसँग प्रार्थना गर्नुहोस् र त्यसपछि चाहिँ तपाईको लागि यदि यस दिनमा फलफुल खानुहोस्, अन्नको सेवन नगर्नुहोस्, आफ्नो आचरण सदाचार राख्नुहोस् र व्रतको अर्को दिनमा आखिर द्वादशी तिथिको दिनमा तपाईले बिहान फेरि भगवान विष्णुको पूजा गरेर साधु सन्तहरूलाई भोजन गराउनुहोस् र त्यसपछि चाहिँ उल्लेखित शुभ समयलाई सात्विक भोजनहरू गरेर तपाईले व्रत तोड्न सक्नुहुन्छ। र यसरी एकादशीको व्रत राख्नाले व्यक्तिको भगवान विष्णु र माता लक्ष्मीको साक्षात कृपा प्राप्ति गर्छ, सबै मनोकामनाहरू पूर्ण हुनेछन्। एकादशीको व्रतको नियमहरूमा एकादशीको व्रतको दिन घरमा सबै सदस्यसँग सात्विक भोजनहरूको नियमको पालना गर्नु आवश्यक छ। यस दिनमा तपाईको घरमा सात्विक भोजनहरू बनाउनु पर्छ, मांस मदिराहरू आदि सेवन गर्नु हुँदैन, लसुन प्याजहरू तामसिक भोजनहरू पटक्कै पकाउनु हुँदैन र घरमा शान्त वातावरण कायम राख्नुपर्छ। एकादशीको दिन तुलसी होइन तोर्नी पनि तपाईको तोड्न हुँदैन र यस दिन भातहरू व्यङ्जन आदि खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। दर्शक महानुभावहरू, यदि तपाईले यदि यो दिनमा विशेष रूपमा भोलिको दिन निकै शुभ, निकै अमृतको वर्षा हुँदैछ एकादशीको व्रत, किनकि यो अश्विनी कृष्ण पक्षको एकादशी भोलि मङ्गलबारको दिन असोज महिनाको 23 गते तपाईको लागि मङ्गलबारको दिन परेको छ र त्यसपछि तपाईको लागि यहाँ अत्यन्त शुभ, अत्यन्त अनेक प्रकारका पाप कर्मबाट पनि हामीले यमराजबाट आफ्नो कर्मको दण्ड भोगिरहेका अवस्थामा पनि एकादशीको व्रत बस्नाले पुण्य गरेमा, दान गरेमा मोक्ष प्राप्ति हुने र विश्वास रहेको छ। किनकि यो दिन आज भोलिको दिन निकै शुभ बन्न गइरहेको छ र जस्तैसुकै कष्टबाट पनि मुक्ति पाउन सक्नुहुनेछ। जीवनमा, दाम्पत्य जीवनमा, प्रेम जीवनमा, सन्तान पक्षबाट तपाईको आफ्नो विभिन्न वैवाहिक जीवनमा अनेक प्रकारका सुख सुविधाहरू प्राप्ति गर्नुहुनेछ। मैले आज यसै विषयलाई लिएर यहाँहरूको बीचमा जोडिएको छु। यदि तपाईको लागि प्रगतिमा बाटोमा कठिनाइ आएको छ भनेदेखि तपाईले बिहान नुहाइधुवाइ गरेर सफा कपडा लगाएर काँसको एउटा काँचो या कपासको धागो लिनुहोला र त्यसपछि चाहिँ तपाईले पिपलको रुखमा गएर काँचो धागोलाई 7 पटक बेरेर आउनुहोस् र दुवै हात जोडेर शनिदेवको ध्यान गरिदिनुहोस् भोलि। र यसले गर्दाखेरि ओम सम शनिश्चराय नमः मन्त्रको जप गरिदिनुहोस्। यसो गर्नाले उन्नतिको मार्गमा कुनै पनि समस्याको सामना गर्नुपर्ने छैन, भाग्यले साथ दिनेछ। यसै गरी राम्रो तपाईको लागि कमाएर पनि पैसा बचत गर्न सक्नुभएको छैन, धनहानि भएको छ, पटक पटक तपाईले समस्याहरू बेर्नु भएको छ, पैसाको मामिलामा तपाईको लागि एकदमै कमजोर हुनुहुन्छ भने 11वटा पिपलका पात लिनुहोला भोलि र यी पातहरूलाई तपाईले माला बनाएर शनिको मन्दिरमा तपाईले शनिदेवलाई चढाइदिनुहोस्, जसले ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेर बिस्तारै पैसा बचत हुन सुरु हुनेछ र तपाईको अनेक प्रकारका समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। मेहनतले तपाईले जतिसुकै मेहनत गर्दा पनि यसको फल प्राप्त गर्न सक्नुभएको छैन भने नुहाएर बिहानै पिपलको रुखमा गएर छेउमा गएर तपाईले एउटा छोएर त्यहाँ आशीर्वाद लिनुहोस्। त्यसपछि पिपलको रुखमा केही माटो लिएर घर आउनुहोस् र त्यस माटोलाई कालो कपडामा बाँधेर आफ्नो साथमा राखिदिनुहोस्। शनिदेवको मन्त्र जप गर्नुहोस्। ओम सम शनिश्चराय, ओम एम साम ह्रीम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस् 5 पटक। जप गरेर यसो गर्नाले तपाईको मेहनतको उचित फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईको दाम्पत्य जीवनमा कुनै सुख हराएको छ, समस्या छ र जीवनमा अनेक प्रकारको सुख भर्न चाहनुहुन्छ भने तपाईले कालो तिल लिएर पिपलको रुखमा गएर चढाइदिनुहोस् र भोलिको दिनमा पिपलको जरामा जल चढाएर आउनाले र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले भोलि दाम्पत्य जीवनमा सुखीले जीवन भरिनेछ। यदि तपाईको व्यापार व्यवसायमा तपाईको सुस्त गतिबाट यदि जीवन चलिरहेको छ, कुनै पनि जीवनमा समस्याले तपाईलाई घेरिरहेको छ र सफलता प्राप्ति गर्नुभएको छैन भने तपाईको लागि विशेष रूपमा भोलि पिपलको पात ल्याउनुहोस्। त्यो पातलाई चाहिँ बीचमा कालो एउटा स्केच पेनले चाहिँ एउटा बिन्दु बनाउनुहोस्। त्यो बिन्दुलाई लगातार 5 मिनटसम्म हेरिरहनुहोस्। त्यसपछि यो पातलाई पिपलको रुखमुनि लगेर बसेर तपाईले शनिको मन्त्र ओम हे श्रीम ह्रीम साम शनिश्चराय नमः मन्त्रको जप गरिदिनुहोस् र फेरि त्यसलाई जलमा लगेर बगाइदिनुहोस्। यसो गर्नाले तपाईको व्यापार व्यवसाय भाग्य दौडिनेछ। यदि तपाईको कुनै अदालत मुद्दा मामिला कोर्ट कचहरीहरूबाट तपाईको समस्या भोगिरहनु भएको छ भने शनिदेवको मन्त्रको जप गर्नुहोस्। शनिदेवको मन्त्र तपाईले ओम प्रम प्रेम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले तपाईको जति पनि अदालती मुद्दा मामिलाहरू छन् ती छिट्टै राहत हुनेछ। यसै गरी तपाईले गरिरहनु भएको कामबाट तपाईको आम्दानीहरू लामो समयदेखि यदि बढेकै छैन, समस्या छ, तपाईलाई काममा बाधा छ र बगेको पानी जस्तै तपाईको धन सम्पत्ति बगेर गएको छ भने भोलिको दिनमा तपाईले के गर्नुहोस् भने थोरै कालो कोइला लिनुहोला। कालो कोइला लिएर तपाईले शनिदेवको मन्त्र जप गरेर आफ्नो शिरमा भार गर्नुहोस् र त्यसलाई लगेर तपाईले शनिको जप गरिसकेपछि त्यसलाई पानीमा लगेर बगाइदिनुहोस्। यसले पनि तपाईको जीवनमा अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जीवनका हरेक पक्षमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने बिहान नुहाइधुवाइ गरेर पिपलको रुखको नजिक गएर हात जोडेर नमस्कार गर्नुहोस् र पिपलको जरामा पानी हालेर शनिको मन्त्र भनिदिनुहोस्। ओम साम ह्रीम साम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। जीवनका अनेक प्रकारका क्षेत्रहरूबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी यदि तपाईलाई सन्तानको उच्च शिक्षाका लागि विदेश पठाउन चाहनुहुन्छ तर तपाईको केही पनि यदि समस्या भइरहेको छ, सफलता मिलेको छैन, समस्याबाट मुक्त हुन चाहनुहुन्छ भने 11 पटक शनिदेवको मन्त्र जप गरेर ओम श्री ह्रीम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने र सन्तानलाई विदेश पठाउन सक्नुहुन्छ, जसले तपाईको लागि विशेष रूपमा छिट्टै नै उहाँले सफलता पाउनुहुनेछ। यदि तपाईको घरमा सुख शान्ति समृद्धिहरू सफलता प्राप्ति भएको छैन भने भोलिको दिनमा तपाईले यो विशेष रूपमा एउटा भाँडोमा थोरै चिनी दुध पानी लिनुहोस् र त्यसलाई पिपलको रुखमा गएर शनिदेवको मन्त्र जप गर्दै ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेर त्यसलाई चाहिँ त्यहाँ हालिदिनुहोस् र पछाडि फर्केर नहेर्नुहोस्।
यसैगरी तपाईँको लागि अन्य केही समस्याहरू छन् भने छिटै छुटकारा प्राप्ति हुनेछ। र अर्को कुरा, यदि जीवनमा सुख कायम राख्न चाहनुहुन्छ, जीवनभरि गाईको दुध वा दहीबाट बनेको कुनै चिजहरू काका, हजुरबा, हजुरआमालाई खुवाउनुहोस् भोलिको दिनमा र आशीर्वाद लिनुहोस् उहाँसँग र ओम सम शनिश्चराय नमः मन्त्रको जप गरिदिनाले सन्तान सुख प्राप्ति हुनेछ। यदि तपाईँको प्रेम विवाहमा समस्या छ, कुनै पनि समस्या आइरहेका छन्, बाधाहरू आइरहेका छन्, तपाईँले हटाउन चाहनुहुन्छ भने पिपलको रुखको मुनि तोरीको तेल बालेर तपाईँले दियो बालिदिएर ओम सम शनिश्चराय नमः भनेर यदि आफ्नो प्रेम जीवनको लागि कामना गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवन सफल र सुखद रहनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैजनाले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। उहाँको उन्नति प्रगति होस्। जय माताजी।